Gyawali YouTube channel astrologer Laxmi Gyawali फेसबुकमा हाम्रो ज्योतिषालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2078 साल चैत 19 गते शनिबार 28 2022 4 महिना 2 तारिक रहेको छ। राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायणी वसन्त ऋतु। सूर्योदय बिहान 5:56, सूर्यास्त 6:21 हुनेछ। चान्द्रमान अनुसार चैत शुक्ल पक्षको परेवा 15 घडी 12 पला उपर तृतीया रहेको छ। रेवती 14 घडी 5 पला उपर अश्विनी रहेको छ। इन्द्रयोग 7 घडी 21 पला उपर वैधृति रहेको छ। बबकरण 15 घडी 12 पला उपर बालव र अन्तिममा कौलवकरण रहेको छ। भने 11 बजे 34 मिनटसम्म चन्द्रमा मीन उपर मेघमा हुनेछन्। मीनमा चन्द्रमा हुँदा मेघ मीन राशि र मेघमा जाँदा मेष राशि हुनेछन्। जहाँसम्म चन्द्रमाको गोचर अनुसार मीन राशिका मेघ राशिका जातकका लागि चौथो 12औं गोचर छ। यसले विदेशमा बस्ने व्यक्तिलाई राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि खर्चिलो दिइन्छ। अनावश्यक कुरामा विवाद हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मेघ राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा बन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको विगतको भन्दा बढी प्रशंसा हुनेछ। मान्यजन दाजु र दिदीको सहयोग मिल्नेछ। विगतका रोकिएका कामहरू सजिलै बन्नेछन् भने तपाईँको आजको दिन फलिफाप हुनेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि बन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको मान प्रतिष्ठा र प्रमोसनको दिन रहेको छ। रोकिएका कामहरू बन्नेछन् र मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। यसले धर्मलाभ बन्दछ। सामाजिक आर्थिक क्रियाकलापमा संलग्न भए बापत तपाईँको उन्नति र प्रगति, रोकिएका कामहरूमा उन्नति हुनेछ। माता विशेषतः पिता र गुरुको सहयोग उल्लेख रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट बन्दछ। यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कन्या राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले लाभ हुन्छ। दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, रोकिएका कामहरू सजिलै बन्नुका साथै तपाईँले सोचे आँटेका कुराहरू आज सजिलै पुरा हुनेछन्। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। तुला राशिका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता बन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग, कम्पिटिसनमा सफलता हात पर्नेछ। तपाईँ आज ढुक्क भएर अगाडि बढ्नुहोला। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। यसले लाभ बन्दछ। सन्तान र शिक्षा भावमा सोचे आँटेभन्दा बढी प्रगति हुनेछ। सेयर मार्केटमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन छ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। धनु राशिका जातकका लागि कुक्षी रोग बन्देको छ। त्यसैले तपाईँले सकभर आज नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ काममा हात नहाल्नुहोला। विगतको खर्चको ट्रेन आम्दानीको भन्दा बढी नै हुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मकर राशिका जातकका लागि जय बन्दछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। रोकिएका कामहरू बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग मिल्नेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला 108 बार। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। परिवार र कुटुम्बबाट सकभर सहयोग मिल्नेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मीन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ बन्दछ। कृषि, पशुपालन, विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन छ। रोकिएका कामहरू बन्नेछन्। आकस्मिक धन प्राप्तिको योग छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।